कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, 32 Putali, Kathmandu. Sponsored by Hera.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम स्वदेशमै शिक्षा अवसर र चुनौतीमा। म रोहन श्रेष्ठ। आजको यस श्रृङ्खलामा हामीसँग हुनुहुन्छ केएमसी काठमाडौँ मोडल कलेजका कलेज चिफ, त्यस्तै गरेर मोडल इन्स्टिच्युट अफ टेक्नोलोजीका चेयरम्यान, आरम्भका चेयरम्यान आज हामीसँग सुरेन्द्र सुवेदी आज हामीसँग हुनुहुन्छ। स्वागत छ सुरेन्द्र सर यहाँलाई।
नमस्ते, धन्यवाद।
सुरेन्द्र सर, अब तपाईँ यो रिसर्च पनि गरिरहनु भएको छ हैन, नेपालका विद्यार्थीहरू किन चाहिँ बाहिर गएर पढिरहेका छन् त, किन बाहिरतिर चाहिँ आकर्षित हुन्छन् भनेर हाम्रो थिम पनि त्यही रहेको छ, स्वदेशमै शिक्षा अवसर र चुनौती। हामी सरसर्ती भन्छौँ स्वदेशमा शिक्षा राम्रो छैन, एउटा पक्ष स्वदेशमाको हाम्रो स्वदेशको शिक्षा अब्बल छ, इन्टरनेसनल लेभलको चाहिँ हामीले एजुकेसन दिन सकेका छौँ। हाम्रो शिक्षा कहाँ ठिक छ कहाँ ठिक छैन?
धन्यवाद प्रश्नको लागि। प्रथमत एउटा भाष्य जुन सिर्जना भएको छ, नेपालमा एजुकेसनको क्वालिटी नभएको कारणले विद्यार्थीहरू बाहिरिरहेका छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ। त्यो हामीले गरेको सर्वे, रिसर्च ओरिएन्टेड वर्कहरूले चाहिँ गलत साबित गरिरहेको छ।
नेपालको शिक्षा
नेपालको शिक्षा नराम्रो भएको कारणले गर्दा विद्यार्थी बाहिरिएका छन् भन्ने जुन एउटा न्यारेटिभ सिर्जना भएको छ, त्यो चाहिँ हामीले गरेको अध्ययनहरूले त्यस्तो देखाएको छैन कि विद्यार्थीहरू नेपाल छोडेर बाहिर जानुको प्रमुख कारणहरूमा जस्तै 144 जना विद्यार्थीहरूले बाहिर जाँदै गरेको विद्यार्थीलाई सोद्धा जम्मा 22 जना विद्यार्थीले चाहिँ बेटर एजुकेसन उसको प्राइमरी फोकस हो भनिरहेका छन्। विशेष गरी उनीहरू सिपसँग, रोजगारीसँग र अझ त्योभन्दा बढी उनीहरूले क्वालिटी अफ लाइफ र त्यहाँको सोसाइटीको जुन एउटा अवसरहरू छन् ती अवसरहरू समाउनका लागि विद्यार्थीहरू बाहिर गएका छन्। किनकि नेपालमा जे जस्ता खालका युनिभर्सिटी र कलेजेसहरू छन् त्यसको विश्वस्तरीय ऱ्याङ्किङ हेर्ने हो र उनीहरूको गुणस्तर हेर्ने हो भनेदेखि विद्यार्थीले गुणस्तरीय विश्वविद्यालयमा मात्रै, नेपालको भन्दा बेटर युनिभर्सिटीमा मात्रै, बेटर कलेजमा मात्रै गएको भएदेखि चाहिँ विद्यार्थीहरू गुणस्तरका कारणले गर्दा बाहिरिएका हुन् भन्नु मिल्थ्यो। तर त्योभन्दा धेरै विद्यार्थीहरू त्यो कुराको कन्सर्न नगरिकन कुन देश जाने भन्ने मात्रै मनसायबाट विद्यार्थीहरू बाहिरिरहेको कारणले गर्दा।
अब यस्तो पनि हो नि त, पढ्नकै लागि जानको लागि त उनीहरूले राम्रा राम्रा देशहरू नै छानेको चाहिँ हामी पाउँछौँ होइन।
हजुर
अनि एउटा आम बुझाइ चाहिँ के रहेको छ भनेदेखि विद्यार्थीको पनि सम्भवतः मनस्थिति त्यस्तै हुनसक्छ, बाहिरको एजुकेसन भन्ने बित्तिकै जुनसुकै भए पनि राम्रो हुन्छ होइन।
हजुर, एक्ज्याक्टली,
हामी हाई प्रोफाइल एकदम टप लेभलको युनिभर्सिटीमा सबैजनाको अप्रोच नहोला अथवा त्यहाँको लागि चाहिँ एलिजिबल नहुन सक्छ अथवा अनेक फ्याक्टरहरू हुनसक्छ, तर त्यहाँ चाहिँ अरू कलेजहरू, स्कुलहरू, युनिभर्सिटीहरू पनि छ जसले चाहिँ राम्रो एजुकेसन इम्पार्ट गरिरहेको छ होइन।
हो।
त्यही कारणले गर्दाखेरि चाहिँ जानै पर्छ भन्ने मानसिकता पनि त होला नि।
मैले एउटा जस्तै सबै कुरामा हामी ठिक छौँ भन्ने मेरो पनि दाबी होइन। हाम्रो के चाहिँ हो भनेदेखि जुन यो 21औँ शताब्दीमा जसरी शिक्षालाई आदान प्रदान गर्नुपर्ने कुराहरू हुन् त्यसमा हाम्रा कमजोरीहरू पनि छन्। जस्तै विद्यार्थीको करिकुलम निर्माणदेखि उसको करिकुलम डिसिमिनेसनदेखि त्यसको इभ्यालुएसनसम्म हामीले हेऱ्यौँ भनेदेखि हाम्रामा त्यस्ता चिजहरूमा केही कमी कमजोरीहरू छन्।
केही भन्दा पनि अनेक छन् भन्दा चाहिँ के हुन्छ? अब जस्तै तपाईँले सिप भन्नुभयो नि होइन, किन चाहिँ गइरहेको छ त?
हजुर हजुर
एजुकेसन सिस्टम नराम्रो भएर अथवा चाहिँ एजुकेसन नराम्रो भएर भन्दा पनि उनीहरूले चाहिँ सिपसँग उनीहरूको चाहिँ पढाइलाई जोड्न चाहेको छ होइन। सिप भन्ने बित्तिकै तपाईँको त ज्ञानसँग चाहिँ जोडिन्छ नि त, वर्क प्लेससँग मात्रै जोडिने कुरा त होइन नि त।
हजुर हजुर
त्यो त एजुकेसन गेन गर्दै गर्दाखेरि उसले चाहिँ सिप डेभलप गर्दै जाने हो नि त होइन।
जरुर
भनेपछि त्यहाँनिर पनि एउटा ग्यापिङ रह्यो। बाँकी अब सोसाइटीको फ्याक्टर भन्ने कुरा त त्यो त अरू कुराहरू भए होइन, लाइफस्टाइल उसको चाहिँ राम्रो बनाउनेदेखि लिएर भनेपछि त्यो सिपसँग मूल मुद्दासँगै हाम्रो एजुकेसन सिस्टमले चाहिँ विद्यार्थीलाई जोड्न सकेको छैन भन्दा के हुन्छ?
जरुर। सबभन्दा पहिलो कुरा हामीले सिप र ज्ञानलाई छुट्याउनु पर्यो।
छुट्याउँ कृपया।
कस्तो हुन्छ भन्दा सिप भन्ने बित्तिकै तपाईँको कुनै पनि एउटा सर्ट टेक्निकल्ली यो काम गर्न सक्छ कि सक्दैन भन्ने विषय हो। कहिलेकाहीँ सिप भएर ज्ञान नहुने पनि हुनसक्छ, ज्ञान बिनाको सिप पनि हुनसक्छ, तर सिप बिनाको ज्ञान पनि हुनसक्छ।
हुनसक्छ।
के चाहिँ हो भन्दाखेरि हाम्रो अहिलेको तमाम हाम्रा युनिभर्सिटीहरूले लगाएका जुन पाठ्यक्रम र पाठ्यवस्तुहरू छन् तिनीहरूलाई बढी हामीले उनीहरूलाई इभ्यालुएट गर्ने क्रममा चाहिँ सिपलाई भन्दा बढी ज्ञानलाई हाम्रो डोमेन, ज्ञानको डोमेनलाई बढी महत्त्व दिइएको चाहिँ छ। तर के चाहिँ होइन भन्दा सिप मात्रैले हुने भएदेखि युनिभर्सिटी एजुकेसन चाहिँ सिप मात्रैको लागि फोकस हुँदैन। युनिभर्सिटी भन्ने बित्तिकै ज्ञान, ज्ञान भन्ने बित्तिकै त्यो कसरी डेभलप भयो र भोलि गएर कसरी डेभलप हुन सक्छ भन्ने कुरा पनि त्यसमा सिप भएको मान्छे र ज्ञान नभएको मान्छेले थोरै मात्रै परिवर्तन, समाजमा आउने परिवर्तन, त्यो चिजमा आउने परिवर्तन हुने बित्तिकै पनि उसले के गर्न सक्दैन, त्यसलाई ढाल्न सक्दैन। तर ज्ञानसहितको सिप छ भने उसँग त ज्ञान भन्ने बित्तिकै त्यसको पहिलादेखि कसरी सिर्जना हुँदै आयो यो चिज र कसरी अब अगाडि बढिरहेको छ भन्ने र अब कसरी अगाडि बढ्छ भन्ने पनि उनीहरूलाई त्यो चिज चाहिँ जानकारी हुन्छ। त्यसैलाई हामी ज्ञान भन्ने हो। यसर्थ ज्ञानसहितको सिप चाहिन्छ र सिपमा अहिले पछिल्लो समय धेरैभन्दा धेरै कलेजेसहरू र युनिभर्सिटीको फोकस पनि एटिच्युड, स्किल र नलेज। अहिले पछिल्लो समय हाम्रो करिकुलमले चाहिँ बढी ज्ञानलाई फोकस गरिरहेको छ। तर करिकुलममा मात्रै निहित नभएर यदि हामीहरू सिपलाई यो डिसिमिनेसनसँग भनेको मतलब पढाउने कुरासँग सिपलाई जोडेर लान सक्ने कलेजहरू पनि त छ नि त।
ज्ञान भन्ने चिज तपाईँले चाहिँ करिकुलमसँग लगेर चाहिँ जोड्नुभयो होइन, त्यो करिकुलमबाट चाहिँ ज्ञान आर्जन हुन्छ होइन।
हजुर हजुर
त्यो कुरालाई हाम्रो त्यो करिकुलमले सिपसँग लगेर चाहिँ जोडेन होइन। कलेजहरूले अहिले त्यसको लागि चाहिँ प्र्याक्टिस गरिरहेको छ भन्नुभयो होइन।
गरिरहेको छ र यो काम सबै करिकुलममै मात्रै हुन्छ भन्ने छैन।
त्यही त हो मैले जान्न खोजेको त्यही कि करिकुलमले नै बताउनु पर्ने अवस्था हो र त्यो सिपलाई र ज्ञानलाई, ज्ञानको त्यो एउटा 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 थ्योरिटिकल नलेज कुनै पार्ट गरिरहेको छ भनेदेखि त्यो ज्ञान उसले प्राप्त गरिरहँदाखेरि त त्यसले त सिपसँग पनि त उसले चाहिँ जोडेर हेर्न सक्नु त्यता पनि।
हो हो त्यो
अब जस्तै तपाईँको चाहिँ एचआरको विषयमा चाहिँ एजुकेसन इम्पार्ट गरिरहेको छ, कोर्स त छ नि त, थ्योरिटिकल अप्रोच त छ नि त होइन।
छ एक्ज्याक्टली।
हो, त्यो थ्योरिटिकल अप्रोचलाई चाहिँ उसले त सिपसँग पनि चाहिँ लगेर त्यसलाई चाहिँ टाइअप गरेर अगाडि बढ्नुपर्ने त कसैले बाहिरबाट आएर त सिकाइदिने होइन नि त। त्यो हाम्रो मेजर ग्यापिङ त त्यहाँ हो नि त।
होइन होइन, त्यहाँनिर हो। अग्रिड।
पर्सेन्टेज लिएर आउँछ होइन, एकदमै राम्रो डिस्टिङसन मार्क्स लिएर आउँछ, तर वर्क प्लेसमा जाँदाखेरि उसले पर्फर्मेन्स चाहिँ दिन सकिरहेको अवस्था रहन्न। अहिले चाहिँ जब मार्केटले पनि खोजिरहेको थियो नि त, किन ग्याप रह्यो त, किन युनिभर्सिटीबाट किन कलेजेसहरूबाट चाहिँ यति धेरै विद्यार्थी चाहिँ आइरहेको छ, निस्किरहेको छ, तर उनीहरूलाई उचित ठाउँमा उनीहरूको व्यवस्थापन हुन सकिरहेको छैन।
एक्ज्याक्टली
एक यता व्यवस्थापकहरूको बारेमा सोच्ने, इम्प्लोइ प्रोभाइडरहरूको विषयमा सोच्ने हो भनेदेखि त चाहिने मान्छे नै आएको छैन होइन।
आएको छैन, आएको छैन।
यो त एकदमै ठुलो चाहिँ ग्यापिङ हो नि त भन्ने कुरा के।
एक्ज्याक्टली। मैले यसमा कसरी राख्न खोजेँ भन्दा एजुकेसन इन्डस्ट्री आफैमा त्यहाँ ह्युमन रिसोर्स पनि चाहिन्छ होइन, हामीलाई पनि ह्युमन रिसोर्स त चाहिन्छ, हामीले खोजे जस्तै ह्युमन रिसोर्स पनि हामीले नपाइरहेको अवस्था छ र हामी त्यो ह्युमन रिसोर्स उत्पादन गर्ने जिम्मेवारीमा पनि हामी छौँ। भनेपछि यहाँनिरको मिसिङ के हो भन्दाखेरि सबैभन्दा ठुलो मिसिङ अर्थात् सबैभन्दा ठुलो त्यो मिस भएको ग्यापलाई फुलफिल गर्ने जिम्मेवारी चाहिँ दुईवटा चिज भन्छु म तपाईँलाई। एउटा चाहिँ यो कोर्स डिसिमिनेसन प्रोसेसमा एडुकेटर, टिचर जे भन्छौँ हामी शिक्षक, उनीहरूको ठुलो हात हुन्छ कि एकजना शिक्षक आफैमा 70% करिकुलम हो भनिन्छ कि, भनेको त्यो चिजलाई कसरी लाने, त्यही करिकुलमलाई एउटा शिक्षकले कसरी लानुहुन्छ र अर्को शिक्षकले कसरी लानुहुन्छको बिचमा धेरै फरक हुन्छ विद्यार्थीले पाउने ज्ञान र सिपमा।
हो, त्यो सिपहरूलाई जोड्दै लाने कुरामा आज सबैलाई मैले सबैले यसो गर्नुभएको छ म भन्दिनँ, तर हाम्रो सिस्टम काठमाडौँ मोडल कलेजको सिस्टममा आएको इन्स्टिट्युसन्सहरूमा चाहिँ तपाईँहरूले विद्यार्थीलाई सोध्न सक्नुहुन्छ, त्यहाँको एडुकेटरलाई सोध्न सक्नुहुन्छ। हामीले सिपलाई सँगसँगै जोड्दै गइरहेका छौँ। हामी क्लासरुमभित्र मात्रै लर्निङ हुन्छ भन्ने कुरालाई चिरेर बियोन्ड the classroom पनि कसरी लर्निङ हुन्छ भन्ने कुरामा लागिरहेका छौँ। र आम नेपालको कुरा गर्ने हो भने पनि अहिले म आफू संलग्न रहेको विभिन्न संस्थाहरू र समूहगत रूपमा हामी जे चिजमा लागिरहेका छौँ उहाँहरूसँग पनि हाम्रो कुरा हुने भनेको के हो भन्दाखेरि सबैभन्दा ठुलो कुरो फ्याकल्टी डेभलपमेन्ट हो, एडुकेटर्स इम्पावरमेन्ट हो। त्यसमा हामीले ध्यान दियौँ भनेदेखि प्रत्यक्ष रूपमा विद्यार्थीसँग जोडिने भनेको त शिक्षक हो नि, र त्यो संरचना बनाइदिने काममा चाहिँ एक्ज्याक्टली त्यो संरचना बनाइदिने र त्यसलाई मोनिटरिङ गर्ने, त्यसको चाहिँ कम्प्लायन्सेसहरूलाई चाहिँ हेर्ने काम चाहिँ हजुरको एजुकेसन इन्स्टिट्युसनहरूको हो, युनिभर्सिटीको हो, युजिसीको हो, शिक्षा मन्त्रालयको हो।
हो नि, हो हो हो, शिक्षक हो, त्यही कोर्सलाई एउटाले कसरी लान्छ अर्कोले कसरी लान्छ भन्ने कुरा हो।
यो जोड्ने काम चाहिँ गर्नुपर्छ भन्नेमै हो।
हाम्रो मेजर फ्याक्टर भनेको त्यो ज्ञानलाई सिपसँग लगेर जोड्न नसक्नु नै एउटा चाहिँ मेजर फ्याक्टर बन्यो है हाम्रो एजुकेसन सिस्टममाथि प्रश्न गर्ने।
मैले त्योभन्दा ठुलो कुरो अर्को देखेको छु।
कुन
सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि लर्निङको ओनरसिप कसले लिने भन्ने कुरा हो।
त्यो भने
सिक्ने र पढाउने यी दुईटा कुरा छन्। हाम्रो अहिलेको सिस्टमले बढी पढाउनेमा जोड गर्यो। हामीले विद्यार्थीहरूलाई क्लासरुमभित्र राखेर एउटा कुनै निश्चित टपिकमा एकदम जानेको कुरा एउटा विज्ञले अगाडि आएर भन्ने र त्यो कुरा सुनेर विद्यार्थीले बुझ्छन् भन्ने मान्यता राखियो। र विद्यार्थीमा पनि के मान्यता राखियो भनेदेखि मैले सिक्ने भन्दा पनि बढी मलाई उहाँ शिक्षकले जे सिकाउनुहुन्छ, जे पढाउनुहुन्छ त्यो मैले बुझ्ने हो भन्ने मानसिकता सबैभन्दा ठुलो च्यालेन्जको रूपमा मैले देखेको छु। किन विद्यार्थीले सिक्ने म हुँ, मलाई सिक्नमा सहयोग गर्ने मात्रै शिक्षक हो, मलाई सिक्ने कुराहरूका लागि आवश्यक पर्ने इन्फ्रास्ट्रक्चर, त्यसको रिसोर्सेसहरू अभाइलेबल गरिदिने चाहिँ इन्स्टिट्युसन हो। र मैले सिक्ने कुरामा चाहिँ के सिक्ने भन्ने कुरा करिकुलमले गाइड गरेको छ, त्यो सिक्ने कुरामा मेरो सबैभन्दा ठुलो रोल मेरो हुन्छ।
इन्स्टिट्युसन हो, त्यही त
मैले त्यो अध्ययन गरेर जानुपर्छ। सिक्नुपर्ने कुराहरूका विषयमा त्यो डिस्कसन गर्नका लागि, छलफल गर्नका लागि कक्षा कोठालाई प्रयोग गर्नुपर्छ, साथीभाइहरूलाई पनि मैले त्यसैमा प्रयोग गर्नुपर्छ भन्ने मानसिकता हाम्रो विद्यार्थीहरूमा भयो भनेदेखि त्यसलाई विद्यार्थी केन्द्रित
भयो भनेदेखि छैन है, त्यो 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 साइकोलोजी छैन है।
शिक्षण विधिले मात्रै त्यो छैन। र त्यसमा तपाईँले युनिभर्सिटीलाई मात्रै, शिक्षा मन्त्रालयलाई मात्रै, कलेजलाई मात्रै, एडुकेटरलाई मात्रै चार्ज गर्ने अवस्था छैन। त्यहाँ विद्यार्थीहरू आफूले आफ्नो अध्ययनको अपनत्व कतिको लिएको छ।
विद्यार्थीहरू यो अध्ययनको अपनत्व लिने कुरा गरिरहँदाखेरि नि विद्यार्थीहरू कलेज किन जोइन भइरहेछन् पछिल्लो समय,
एक्ज्याक्टली यो अहिले मैले पछिल्लो समय गरिरहेको रिसर्चको विषयले पनि त्यो के देखाउँछ भने हामी नेपाल सरकारले सबैभन्दा उत्कृष्ट कलेज भनेर अवार्ड गरेको संस्थामा आएका विद्यार्थीहरूकै हामीले डेटा हेऱ्यौँ भने पनि हाम्रो विद्यार्थीहरू कुनै पनि विषय रोज्ने क्रममा, कुनै पनि फ्याकल्टी रोज्ने क्रममा, कुनै कोर्स रोज्ने क्रममा पर्याप्त अध्ययन गरेर यो कोर्सले मलाई कहाँ लाँदैछ, यो कोर्सले मलाई के के सिकाउँदैछ, यो कोर्स पढिसकेपछि मैले के केमा म अब्बल हुनेवाला छु भनेर पहिले नै अध्ययन गरेर आएको हामीले अत्यन्तै कम पायौँ। अब यहाँबाट सुरु हुन्छ हाम्रो विद्यार्थीको ओनरसिप कि उहाँहरूले रोजेको हो भनेको मतलब एक्ज्याक्टली
त्यो बुझाउने जिम्मा त फेरि कलेजको पनि त हो नि त होइन? साइकोलोजिकल टेस्टदेखि लिएर अनेक हुन्छ नि त्यहाँ त।
त्यो मैले बुझ्छु। अहिले हामीले साइकोमेट्रिक टेस्ट पनि गर्छौँ, उहाँहरूलाई काउन्सिलिङ गर्ने क्रममा हामी चाहिँ एआईले डेभलप गरेको उहाँहरूको इन्ट्रेस्ट एरिया कता देखिन्छ त्यो पनि हामी गर्छौँ। तर मैले भन्ने कुरा के हो भनेदेखि
किनभने सामान्य ल अब +2 सकिएर कलेज जाने, ब्याचलर्स पढ्न मास्टर्स पढ्न जानेले त आफ्नो इन्ट्रेस्ट उनीहरूले आइडेन्टिफाई गर्न सकेका हुन्छ होइन, तर बल्ल एसईई पास आउट भएर आउनेले त त्यो कुरा त बुझ्न सकेका हुँदैन नि त होइन। त्यही भएर त्यहाँ कुनै ग्यापिङ रहन्छ अथवा त्यसमा चाहिँ जिम्मा कलेजको पनि रहन्छ कि
उनीहरूले के चाहिँ भन्न सक्छन् जरुर त्यसमा हामीले अझै पनि स्कुल लेभल हो 11-12, तर स्कुल लेभलभन्दा पनि म यसलाई चाहिँ प्री युनिभर्सिटी कोर्सको रूपमा लिन्छु।
हो
विद्यार्थीहरूलाई अहिले हाम्रो शिक्षा प्रणालीले 11 र 12मा कुनै पनि स्ट्रिमको कल्पना गरेको छैन, तर हामीले त्यसमा स्ट्रिमहरू बनाइदिएका छौँ, कलेजहरूले बनाइदिएका छौँ,
गरेको छैन, त्यही त। कल्पना गरेका छैन तर बनाइदिएका छौँ कि, त्यही त ग्यापिङ छ नि त होइन।
हामीले। यो कुरा स्वीकार्नुपर्छ।
त्यो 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 त ह्युज ग्याप। हामीले स्कुल लेभलकै एजुकेसन हो पनि भनिरहेछौँ तर त्यसलाई स्कुल लेभलको एजुकेसन जसरी छोडेका पनि छैनौँ कि।
यसमा म राख्न चाहेँ, त्यही भएर मैले यसलाई चाहिँ प्री युनिभर्सिटी कोर्स, युनिभर्सिटी जानका लागि तयारी गर्ने हो 11 र 12मा।
10 कक्षा सकिसकेपछि विद्यार्थीले कम्तीमा म कुन क्षेत्रमा के बन्छु भन्नु परेन, मेरो भोलि गएर काम गर्ने क्षेत्र कुन हुनसक्छ भन्ने कुराको पहिचान गर्न सजिलो होस्। म म्यानेजमेन्ट स्ट्रिममा अर्थात् म्यानेजेरियल स्ट्रिममा जाने कुरामा म इन्ट्रेस्टेड छु, म चाहिँ वकालततिर जाने कुरामा इन्ट्रेस्टेड छु, म चाहिँ एडुकेटरको रूपमा इन्ट्रेस्टेड छु, म चाहिँ साइन्स यो चाहिँ एउटा साइन्सबाट एमबिबिएस, इन्जिनियरिङ अर्थात् कुनै पनि साइन्टिफिक फिल्डमा जानका लागि इन्ट्रेस्टेड छु भन्ने कुरा चाहिँ 10 कक्षापछि एक खालको निर्क्योल गर्न सक्ने बेला हुन्छ। र त्यसको प्रिपरेसनका लागि हामीले चाहिँ 11 र 12 कक्षा रन गरिसकेपछि
के सोचेर आउँछन् विद्यार्थीहरू? अथवा चाहिँ म यहाँ पढ्दै पढ्दिनँ, यो कलेज भनेको त मैले अहिले जोइन गरे मात्रै हो, +2 त गर्नु परि नै हाल्यो, +2 पछि त विदेशै जाने हो भनेर चाहिँ सोचाइ राखेर आउँछ कि, अथवा चाहिँ नेपालको एजुकेसन सिस्टम पनि राम्रो छ, हामी +2 गरुन्जेल पनि हामीले चाहिँ राम्रो गर्नुपर्छ भन्ने साइकोलोजी राखेर आउँछन् कि, कस्तो किसिमको साइकोलोजीसँग डिल हुन्छ त्यहाँ?
खास विद्यार्थीहरूलाई हामीले एउटा सत्य रूपमा भन्नुपर्दाखेरि तपाईँहरूलाई चाहिँ यो फ्याक्ट नै राख्दाखेरि ठुलो ड्रिमले आएको हुन्छ विद्यार्थी एसईई पछि चाहिँ 11 कक्षामा त 12 कक्षा पुग्दा नपुग्दै उनीहरूले आफ्नो जुन एउटा ठुलो सपना बोकेको हुन्छ त्यो सपनामा सम्झौता गरिदिन्छ। सबैभन्दा ठुलो हामीले देखेको चाहिँ दुर्भाग्य कुरा के हो भन्दाखेरि ऊ जेको लागि आएको हुन्छ यो 2 वर्षभित्रै उसको सपनामा धेरैले, मैले अधिकांशले भने, किन भन्दाखेरि विद्यार्थीहरू हाम्रोमा, मैले केएमसीको उदाहरण दिएँ भनेदेखि चाहिँ उहाँहरू प्राय विद्यार्थीहरू चाहिँ तिनवटा उद्देश्य लिएको मैले देखेको छु। एउटा उहाँहरू चाहिँ यदि साइन्स पढ्न आउँदै हुनुहुन्छ भने मेडिकल फिल्डमा जान चाहने अर्थात् इन्जिनियरिङ र आइटीको फिल्डमा जान चाहने, त्यसपछि राम्रो बाहिरको युनिभर्सिटीमा राम्रो गर्नका लागि एउटा उचित अङ्क र एउटा श्रेणी प्राप्त गर्नका लागि आइरहनु भएको हुन्छ भने उहाँहरू 12 कक्षा पुग्ने बेलासम्ममा चाहिँ धेरैको मनसाय चाहिँ बाहिर जाने कुरामा बढी, नेपालभित्रैको कुरामा कम। यदि म नेपालमै स्कलरसिपमा चाहिँ म एमबिबिएसमा नाम निकाल्छु, स्कलरसिपमै म इन्जिनियरिङमा नाम निकाल्छु, स्कलरसिपमै म चाहिँ अरू क्षेत्रमा जान्छु भन्ने कुरामा चाहिँ सम्झौता गरेको देखिन्छ।
12 पछि त्यो चाहिँ
त्यहाँनिर हामी शिक्षण संस्थाको तर्फबाट पनि केही कमजोरीहरू, हामी सबै कुराले ठिक छौँ भन्दिनँ म, हाम्रो साइडबाट पनि केही कमजोरीहरू भएका हुन सक्छन्, त्यसलाई बिस्तारै सुधार्दै जानुपर्छ र विद्यार्थीको सपना साँघुराउने कुरामा चाहिँ हामी बढी सचेत हुनुपर्छ, त्यस्तो हुन नदिनुका लागि।
थप चर्चा गर्नेछौँ, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि सुरेन्द्र सर, हामी ब्रेकपछि आउँछौँ।
प्लिज।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ सुरेन्द्र सुवेदी। पुनः स्वागत छ सुरेन्द्र सर यहाँलाई।
Thank you sir.
Surendra sir, अब यो कलेजहरूको दायित्वको विषयमा कुरा गर्दाखेरि विद्यार्थीको सपना साँगुरिन दिनु भएन होइन, यसलाई चाहिँ अझै फनेल डाउन त गर्ने, तर कुन रूपमा चाहिँ त्यसले चाहिँ सेप गर्ने भन्ने कुरा चाहिँ कलेजको पनि भूमिका चाहिँ रहन्छ भन्नु होइन।
हजुर,
हाम्रा एजुकेसनल इन्स्टिच्युटहरूको कमजोरी कहाँनिर रहन्छ, कहाँनिर चाहिँ चुकेको छ, किन त्यो दायरा फराकिलो बनाउन चाहिँ सकिरहेको अवस्था रहेको छैन विद्यार्थीको सोचमा?
हाम्रो एजुकेसनल इन्स्टिट्युसनहरू चाहिँ खास गरी कसरी जानुपर्थ्यो भन्दा कुनै पनि युनिभर्सिटी लेभलको होस् अथवा स्कुल लेभलको होस्, शिक्षालाई हेर्ने तरिका, शिक्षालाई परिभाषित गर्ने तरिका, शिक्षाको जुन शिक्षाबाट प्राप्त हुने नतिजा छ त्यसलाई हेर्ने तरिका अलिकति फराकिलो हुनुपर्थ्यो। हामीले त्यो चिजलाई प्रायः केमा जोड दियौँ भन्दाखेरि विद्यार्थीले ल्याउने नम्बर, विद्यार्थीले ल्याउने ग्रेड, विद्यार्थीले प्राप्त गर्ने जुन शिक्षाको हिसाबले मात्रै भनेको मतलब फाइनल इक्जाममा कस्तो ल्यायो भन्ने कुरामा मात्रै अलिक बढी फोकस हुनु चाहिँ हाम्रो कमजोरी हो। यसलाई अलिक बृहत्तर दायरामा लाने, विद्यार्थीहरू जान खोजेको ठाउँको तयारीका लागि 11-12 को केसमा कतिको प्रिपेयर्ड छन् त्यसका लागि उसले लेख्न जानेर मात्रै, सम्झिन जानेर मात्रै, पढाएको कुरा सम्झेर त्यसलाई लिखित रूपमा व्यक्त गर्ने कुराले मात्रै जाँचिनु हुँदैन थियो, अझ अझ बृहत गराउनु पर्ने थियो।
हो, डिटरमाइन गर्नुहुन्न हो।
केही हदसम्म मैले भने अहिले पछिल्लो समय कक्षा 11 र 12 मा पनि यो जुन प्र्याक्टिकल आस्पेक्ट, इन्टरनल असेसमेन्टका आस्पेक्टहरू आएका छन्, केही कलेजहरूले त्यसमा पनि एकदमै राम्रो ध्यान दिएर ती विद्यार्थीहरूका बहुआयामिक क्षमताहरूलाई विस्तार गर्ने, तिनीहरूको वृद्धि गर्ने कुरामा लाग्नु भएको छ, विकास गर्ने कुरामा लाग्नु भएको छ।
यो एउटा कुरा नि सुरेन्द्र सर, अहिले एउटा चाहिँ के डिस्कोर्स पनि चलिरहेको छ भनेदेखि विद्यार्थीको ब्रेन वास गर्ने सबैभन्दा ठुलो दायित्व, सबैभन्दा ठुलो भूमिका भनौँ न, दायित्वभन्दा पनि भूमिका चाहिँ प्राइभेट कलेजहरूले नै निर्वाह गरिरहेको छ। किन भन्दाखेरि उनीहरू एससी दिएर कलेज जाने बित्तिकै पनि तिमीहरू बाहिरै जानुपर्छ भन्ने किसिमको चाहिँ सिड हालिदिने, +2 गरिसकेपछि पनि अब तिमीहरूको लागि चाहिँ बाटो खुल्यो भनेर भनिदिने, विद्यार्थी भर्नाको लागि कलेजमा पुग्दाखेरि पनि उनीहरूको इन्क्वायरी त्यही हुने होइन, हामी यो कलेज पढेर यो सब्जेक्ट पढेर हामीलाई बाहिर जान कतिको सजिलो हुन्छ भन्दाखेरि त्यहाँ पनि ए यो पढेपछि त सजिलै हुन्छ तिमीहरूलाई बाहिर त बाहिर इजिली काम पाइहाल्छ भन्ने किसिमको चाहिँ ब्रेन वास गरिदिने, यो कतिसम्मको चाहिँ सही हो?
म त्यसलाई स्वीकार्दिनँ, किनभने विद्यार्थीहरू आउँछन्, विद्यार्थीहरू आउँदाखेरि पनि हामीले कहिल्यै पनि हो हाम्रोबाट करोडौँको स्कलरसिप पाएर विद्यार्थीहरू धेरै राम्रा ठानिएका स्कलरसिपलाई अचिभ गरेर गएका छन्।
आउँछ नि त विद्यार्थी त आउँछ नि, त्यसरी कलेजमा आउँछ नि त।
हामी त्यो खालको स्कलरसिप प्राप्त गरेर जाने विद्यार्थीहरूलाई फुलमाला लगाएरै पठाउँछौँ। तर आजको दिनसम्म हामीले कहिल्यै पनि जो विद्यार्थीहरू एउटा सामान्य खालको युनिभर्सिटीमा बाहिरिनु भएको छ उहाँहरूलाई कहिल्यै पनि हामीले प्रमोट गर्दैनौँ। उहाँहरूलाई हामीले चाहिँ ल फलानु विद्यार्थी हाम्रोबाट यसरी जानुभयो भनेर कहिल्यै प्रमोट गर्दैनौँ। जसले विश्वस्तरमै अचिभ गर्नका लागि गाह्रो हुने खालका स्कलरसिपहरू प्राप्त गरेर जानुभएको छ, भेरी भेरी टप नच युनिभर्सिटीमा पुग्नुभएको छ, उहाँहरूलाई हामीले चाहिँ सम्मान साथ पठाउँछौँ। र हाम्रो यो जुन स्वदेशमै शिक्षा भनिरहँदाखेरि पनि हामीले कम्तीमा पनि 10% विद्यार्थी, जे जति विद्यार्थीहरू हाम्रो कक्षा 12बाट उत्तीर्ण गर्नुहुन्छ, यो 10% विद्यार्थीहरू विश्वको कुना कुनामा पुगेर नेपाल के हो, नेपाल पनि कतिको ट्यालेन्ट उत्पादन गर्ने देश हो भनेर पुर्याउनका लागि पनि पुग्नुपर्छ भन्ने मान्यता राख्छौँ।
कम्पिटेटिभ छैन हाम्रो एजुकेसन सिस्टम बाहिरको इन्टरनेसनल्ली जाँदाखेरि पनि भन्ने चर्चा पनि छ, धेरैले भन्छन् पनि, सुन्छु पनि, त्यहाँ गएर थप उनीहरूले चाहिँ पढ्नुपर्ने अवस्था आएको पनि छ होइन, नआएको होइन, त्यो त रियालिटी हो नि त।
हजुर,
त्यो के कारणले गर्दाखेरि भइरहेको छ?
मैले यो विषय अघि पनि राखेँ हजुरलाई। एउटा कुरा के चाहिँ बुझ्नु होला, यो मैले तपाईँलाई भन्दैछु भन्दाखेरि जो विद्यार्थी नेपालबाट बाहिर जानुभएको छ नि, दावाका साथ भन्न सक्छु 70% भन्दा बढी विद्यार्थी नेपालमा जुन लेभलको युनिभर्सिटी र कलेजेसहरू छ त्योभन्दा लोवर लेभलमा जानुभएको छ। हजुरलाई यो कुरा मैले फेरि निवेदन किन गर्न खोजेँ भने हाम्रो इमिग्रेसनको डेटाले जुन 1,19,000 विद्यार्थी चाहिँ 2024 जनवरीदेखि डिसेम्बरसम्म गए, लगभग 34,000 विद्यार्थी उनीहरूसँग डिपेन्डेन्ट भएर गए। नेपालबाट 66,000 भन्दा बढी व्यक्तिहरू चाहिँ पिआर नै लिएर देश छोडे। यो 2024 को मात्रै डेटा तपाईँलाई सेयर गर्दैछु, सरकारले प्रकाशित गरेको डेटा। यो हेर्दै जाँदाखेरि जुन 1,19,000 विद्यार्थीहरू गएकोमा 19,000 विद्यार्थी पनि नेपालमा उपलब्ध भएका शैक्षिक संस्थाभन्दा राम्रो शैक्षिक संस्था जानुभएको छैन। यो हजुरहरूले खोजीको विषय हुनसक्छ। मैले यसमा केही काम गरेको छु र दावाका साथ भनेको छु, र यदि अरू कसैले यसमा थप खोजी गरेर मलाई गलत प्रमाणित गरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यसकारण म के भनिरहेको छैन भन्दा नेपालको एजुकेसन विश्वस्तरीयको एजुकेसनभन्दा धेरै तल छ होइन। नेपालको समाजले, नेपालको इन्डस्ट्रीले, नेपालको सरकारले हामीले जुन खालका अवसरहरू विद्यार्थी कालमा नै बाह्य देशहरूमा सिर्जना भएका छन् त्यो अपर्च्युनिटी चाहिँ हामीले यहाँ क्रिएट गर्न सकेका छैनौँ।
तर किन यसो भनिन्छ कि किन विद्यार्थीहरूले किन त्यहाँ जाने बाहिर जाने विद्यार्थीले चाहिँ भन्छन् कि हाम्रो एजुकेसनको क्वालिटी, हाम्रो एजुकेसनको चाहिँ टाइमिङ केही पनि हाम्रो चाहिँ नेपालमा म्याचअप नभएको कारणले गर्दाखेरि बाहिर गएर फेरि दोहोऱ्याएर पढ्नुपर्ने कन्डिसन आयो, यो त सुन्नु भएको छ नि त होइन? यो चाहिँ किन हुन्छ मात्रै भन्न खोजेँ कि।
हजुरले यसको विषयमा त मैले पटक पटक के भनिरहेको छु भन्दाखेरि विद्यार्थीहरूको बिचमा एउटा भ्रम छ, त्यो भ्रम चिर्न आवश्यक छ।
त्यो भनेको भ्रम भनेको
एजुकेसनलाई मात्रै लिएर हेर्ने हो भनेदेखि चाहिँ भ्रम भनेको के हो भन्दाखेरि नेपालको भन्दा बाहिरको राम्रो छ भन्ने भ्रम जुन छ नि त्यो चिज चाहिँ एक खालको छ। तर हजुरले एकपटक फेरि क्वेसन सोध्नुभयो कि तिमीले जुन युनिभर्सिटीमा जान खोज्दैछौ, जुन कलेज, जुन पोलिटेक्निक इन्स्टिट्युसनमा जान खोजिरहेको छौ त्यसको इन्टरनेसनल ऱ्याङ्किङ के हो भनेर सोध्नुभयो भनेदेखि त्यसको जवाब छैन कि विद्यार्थीसँग। मैले सामान्य यो वर्ष मात्रै 142 जना विद्यार्थी बाहिर गएको विद्यार्थीहरूको डेटा हेरेको थिएँ। त्यो स्याम्पल 142ले सबै रिफ्लेक्ट नगर्ला तर सिम्पल डेटा हुनसक्छ। मैले हजुरलाई अघि नै राखिसकेँ कि 22 जना विद्यार्थी मात्रै म नेपालको भन्दा बेटर एजुकेसनमा जाँदैछु भन्ने कुरामा अस्योर्ड हुनुहुन्छ।
जाँदैछु भने बाँकी सबै सोसियल नर्म्स र भ्यालुको कारणले गर्दाखेरि चाहिँ अब लाइफस्टाइलै बाहिरकै हिसाबले चाहिँ जिउँछु भनेर जाने चाहिँ धेरै देखियो होइन।
हो, उहाँहरू एजुकेसनको लागि मात्रै भन्दा पनि अवसरको लागि जानुभएको छ भन्ने कुरा चाहिँ स्वीकार्नुपर्छ कि हामी सबैले।
यो भनेको चाहिँ पढिसकेपछि अवसरको चाहिँ सृजना भएन नेपालमा।
पढ्दा पढ्दै र पढिसकेपछिको अवसर
पढ्दा पढ्दै अवसर सृजना गर्नुपर्छ कि पर्दैन? अहिले त एकदम लर्निङ बाई अर्निङ भन्ने कुराहरू पनि छ नि होइन, बाहिर त धेरै हदसम्म त्यो छ पनि, प्र्याक्टिस छ पनि।
पर्छ पर्छ।
सरी,
अहिले हामी यही अभियानमा छौँ। हामी विभिन्न स्टेक होल्डर्सहरूसँग ब्याङ्कहरूसँग, रेस्टुरेन्ट व्यवसायहरूसँगदेखि लिएर अहिले जे जति नयाँ खालका जबको सिर्जना भएको छ स्पेसल्ली आइटीमा, उहाँहरूसँग मिलेर पार्ट टाइम जबको कन्सेप्ट जहिलेसम्म हामी नेपालमा ल्याउन सक्दैनौँ, यो एजुकेसन इन्स्टिट्युसनले मात्रै चाहेर हुँदैन, सरकारले अरू इन्डस्ट्रीहरूलाई पनि पार्ट टाइम जबको लागि अनिवार्य रूपमा तिमीले यति सङ्ख्यामा पार्ट टाइम जबको व्यवस्था गर्नुपर्छ भन्ने व्यवस्था लिएर आयो भने मात्रै हुनसक्छ,
नत्र त्यो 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 जुन ग्याप छ, जुन चाहिँ डिमान्ड एउटा चाहिँ जब मार्केटमा रहेको छ, त्यो चाहिँ कहिले पनि फुलफिल हुँदैन है। त्यसै चाहिँ यता अर्न पनि गर्ने इन्टर्नसिपको नाममा अथवा चाहिँ अरू कुनै प्र्याक्टिसको नाममा चाहिँ उसले जब पनि गर्न पाउनु पर्यो भन्ने कुरा हो।
त्यो हुँदैन। एक्ज्याक्टली। र त्यो ओनरसिप अफ लर्निङको लागि फाइनेन्सियल ओनरसिप पनि विद्यार्थीको हातमा हुनुपर्छ भन्ने अभियानमा छौँ हामीहरू। अब यो ग्रेजुएसनमा पनि अभिभावकले पैसा तिर्दिने, अभिभावकसँगै पैसा माग्ने, ल्याउने, खाजादेखि लिएर सबै अभिभावकसँग गर्ने यो ट्रेन्डलाई ब्रेक गर्नुपर्छ हामीले। र विद्यार्थीहरूलाई त्यो ब्याचलर लेभल पढ्दाखेरि जुन लगानी भइरहेको छ त्यो लगानीको प्रत्याभूति गराउनुपर्छ। धेरैमा त्यो प्रत्याभूति मैले कम पाएको छु। त्यसको लागि चाहिँ अभिभावकले विद्यार्थीको फी तिर्ने भन्दा पनि अभिभावकले एजुकेसनको लागि ब्याङ्किङ सेक्टरबाट लोन लिने र त्यो ब्याङ्कले चाहिँ कलेजलाई उसको अध्ययनको खर्च तिर्दिने र त्यो खर्च चाहिँ विद्यार्थीले कमाएपछि तिर्ने, यो एउटा साइकलको निर्माण गर्नु आवश्यक छ। हामीले हायर एजुकेसनको कुरा गर्दैछु म। यो साइकलको निर्माण गऱ्यौँ भनेदेखि विद्यार्थीलाई पनि लाग्छ कि मैले यो राम्रोसँग अध्ययन गरेर जब पाएर त्यसबाट कमाएको पैसाले यसको पैसा तिर्नु छ भन्ने भयो भनेदेखि चाहिँ विद्यार्थीको त्यो लर्निङप्रतिको ओनरसिप चाहिँ बढेर जान्छ। हामी चाहिँ त्यो अभियानमा छौँ अहिले।
अब अहिलेको अवस्थालाई हेर्ने भने थुप्रै विद्यार्थीहरू बाहिर गइरहेका छन्, व्यक्तिहरू बाहिर गएका छन्, नागरिक बाहिर गइरहेको अवस्था रहेको छ।
हजुर,
अघि तपाईँले तथ्याङ्क पनि प्रस्तुत गर्नु भएन। अबको 5 years down the line हाम्रो शिक्षण संस्थाको अवस्था कस्तो पाउनुहुन्छ, कस्तो चाहिँ देखिन्छ
5 वर्षपछिको यदि दुईवटा कुराहरू हुन्छ, हाम्रो इन्टरभेन्सन रहन्छ कि रहँदैन राज्यको तर्फबाट। यदि यो जे चिज भइरहेको छ यही चिज अगाडि बढ्दै गयो भनेदेखि अब अहिले हाम्रो फर्स्ट इम्प्याक्ट हायर एजुकेसन इन्स्टिट्युसनहरूमा देखिरहेको छ। यो फर्स्ट वेभ इम्प्याक्ट चाहिँ डिरेक्ट इम्प्याक्ट भयो। अब यसको इन्डिरेक्ट इम्प्याक्ट चाहिँ तपाईँ 1-2 वर्षमै, 5 वर्षै कुर्नु पर्दैन, 1-2 वर्षमै तपाईँको प्री प्राइमेरीमा क्लास 1मा विद्यार्थीहरूको भर्ना दर जे छ त्यो घट्नेवाला छ। किन भन्दाखेरि जुन बच्चाको जन्माउने उमेरका व्यक्तिहरू बाहिर हुनुहुन्छ र बाहिरै जन्माइरहनु भएको छ। यो 4-5 वर्षको जुन डेटा हामीले हेऱ्यौँ, 1 लाखभन्दा बढी मान्छे नेपाल छोडेर गइरहेको जुन डेटा देखिएको छ यो 4-5 वर्षमा, यसको इम्प्याक्ट बच्चा बच्ची जन्माउने बेलाका मान्छेहरू नेपालमा हुने छैनन्, विदेशमा हुनेछन्। र त्यसको सेकेन्ड वेभ चाहिँ हाम्रो केमा आउनेवाला छ? प्राइमेरी एजुकेसनमा आउनेछ। थर्ड वेभहरू चाहिँ अब त्यसको त्यो अनुसारको ह्युमन रिसोर्स उत्पादन नभएपछि every sector will be infected है। यो चिजबाट चाहिँ सबै सेक्टर चाहिँ यो जुन ब्रेन ड्रेन छ, माइग्रेसन ट्रेन्ड छ,
भन्नाले प्राइमरी लेभलमा त अब 5 वर्ष पनि कुर्नु पर्दैन,
5 वर्ष पनि कुर्नु पर्दैन, 5 वर्ष पनि कुर्नु पर्दैन प्राइमेरी लेभलमा देखिन। र नेपालको अब यो जुन जब लिने पर्ने ठाउँहरू हुन्छन्, इन्डस्ट्रीका सेक्टरहरू छन्, यो सेक्टरमा पनि धेरै ठुलो क्राइसिस देखिनेवाला छ यदि इन्टरभेन्सन भएन भने।
क्राइसिस देखिनेवाला छ।
र यसैलाई यो इन्टरभेन्सनको लागि मैले एउटा कुरा के जोडेँ भनेदेखि चाहिँ हामीले विद्यार्थीको ट्रेन्ड एनालिसिस गर्दै गर्दा त्यस्तो विद्यार्थीलाई चाहिँ नेपालले एड्रेस गर्न सक्छ। यो स्वदेशमै शिक्षा भन्ने जुन हामी थिममा कुरा गरिरहेका छौँ, केही बाहिरको युनिभर्सिटीहरूको प्रोग्रामहरू नेपालमै
त्यो त फेरि नल्याएको पनि होइन नि त, अहिलेसम्म प्र्याक्टिस त छ नि त, त्यो हुँदै नभएको पनि होइन।
ल्याएर छ होइन, कम्तीमा 33,000 विद्यार्थी त नेपालमा अड्केको छ नि त। बाहिरको युनिभर्सिटीको स्वाद चाख्न खोज्नेहरू पनि 33,000 विद्यार्थी त अहिले नेपालमा उपलब्ध भएको कलेजहरूको इन्टरनेसनल युनिभर्सिटीको विद्यार्थीहरू त 33,000 त नेपालमा छ। यदि त्यो नभएको भएदेखि त्यसको आधै गएको भए पनि अरू 16-17 हजार विद्यार्थी त विदेशिन्थ्यो। त्यो सँगसँगै जुन 1 खर्ब 43 करोड पैसा विद्यार्थीले कलेजको फी तिर्नका लागि भनेर राष्ट्र ब्याङ्कबाट साटेर पठाएका छन्, त्यसमा केही चिज त थपिनेवाला थियो होइन। त्यो स्वदेशमै शिक्षाका लागि चाहिँ मैले देखेको एउटा विषयवस्तु के हो भन्दा नेपाल सरकारले आँट गर्नुपर्छ कि जरुरी छ कि नेपालमा हामी जस्तो कलेजेसहरूले पार्टनरसिपमा ल्याएर मात्रै हुँदैन।
पोलिसीगत इन्टरभेन्सन जरुरी छ है।
जसरी अहिले इन्डियामा स्टार्ट भएको छ, कुनै राम्रो रेपुटेड युनिभर्सिटी नेपाल आउन चाहन्छ भने 20 वर्ष 25 वर्षका लागि उनीहरूलाई जमिन फ्रीमा दिएर इन्फ्रास्ट्रक्चरको निर्माण गर्न लगाएर साउथ एसिया, एसिया, चाइना हामी कस्तो एउटा चाहिँ भौगोलिक अवस्थामा छौँ भनेदेखि चाहिँ जहाँ धार्मिक रूपमा क्लाइमेटको रूपमा कुनै पनि समस्या नभएको ठाउँमा छौँ भनेदेखि नेपाल सरकारले त्यस्तोलाई आह्वान गरेर नेपाल पनि पढ्न जाने ठाउँ हो, भन्ने कुरा निर्माण गर्नका लागि हामी अहिले नै त्यति सक्षम भइसकेका छैनौँ। किन भन्दा सत्य बोल्नुपर्छ, त्रिभुवन युनिभर्सिटीले प्रदान गरेको अर्थात् नेपालमा उपलब्ध भएका विदेशको युनिभर्सिटीको प्रोग्राम ल्याएर चलेका कलेजहरू नै पनि त्यति ठुलो आकर्षणको केन्द्र नहुन सक्छन्। तर हामीले त्यो खालको युनिभर्सिटीहरू युकेको, अमेरिकाको, अस्ट्रेलियाको, युरोपको युनिभर्सिटीहरूलाई नेपालमा राम्रोसँग इस्ट्याब्लिस गर्ने हो भनेदेखि उनीहरूले के भाष्य सिर्जना गरिदिन्छन् भने नेपाल पनि अध्ययनका लागि जाने ठाउँ हो भन्ने यदि उनीहरूले भाष्य निर्माण गरे भने त्यसको फाइदा चाहिँ नेपालका अरू कलेजहरू, अरू युनिभर्सिटीहरूले पनि पाउँछन् र नेपालमै स्वदेशमै शिक्षा भन्ने कुरा स्वदेशीहरूका लागि मात्रै होइन कि नेपाल एजुकेसनको हब बन्न सक्छ।
हुन्छ सुरेनजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
Thank you very much. मलाई पनि यो अवसर प्रदान गर्नुभयो हजुर र न्यूज 24 टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार। कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Hero I School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu.